लमजुङ सदरमुकाम बेसी सहरकी मोनिका गुरुङ मिस क्वीन लमजुङ 2018 को विजेता बनेकी छन्। शनिबार जिल्ला समन्वय समिति लमजुङको सभाहलमा आयोजना गरिएको मिस क्वीन लमजुङको ग्रान्ड फिनाले कार्यक्रममा अन्य प्रतिस्पर्धीहरूलाई पछि पार्दै मोनिकाले मिस क्वीन लमजुङको उपाधि जितेकी हुन्। मिस क्वीन लमजुङको ताज पहिरनुका साथै मोनिकाले नगद रु 50,000, ट्रफी र प्रमाणपत्र हात पारेकी छन्। मिस क्वीन लमजुङको उपाधिसँगै मोनिकाले मिस ब्युटिफुल टाइटल अवार्ड पनि हात पारिन्। तनहु इभेन्ट म्यानेजमेन्टले आयोजना गरेको मिस क्वीन लमजुङको ग्रान्ड फिनालेमा 8 जना फाइनलिस्टहरूबीच प्रतिस्पर्धा भएको थियो। प्रतियोगितामा बेसी सहरकै सारा तामाङ फर्स्ट रनर अपको उपाधि र बेसी सहरकै मोनिका श्रेष्ठले सेकेन्ड रनर अपको उपाधि हात पारे। फर्स्ट रनर अप तामाङले नगद रु 15,000, ट्रफी र प्रमाणपत्र हात पारिन् भने सेकेन्ड रनर अप श्रेष्ठले नगद रु 10,000, ट्रफी र प्रमाणपत्र हात पारिन्। फर्स्ट रनर अप सारा तामाङले मिस क्याटक र सेकेन्ड रनर अप मोनिका श्रेष्ठले best Miss figure title award समेत हात पारे। उनीहरूलाई कार्यक्रमको प्रमुख अतिथि गण्डकी प्रदेशका सांसद मधु अधिकारीले ताज पहिराउनका साथै नगद पुरस्कार प्रदान गर्नुभएको थियो। प्रतियोगितामा बेसी सहरकी शर्मिला परियारले मिस ट्यालेन्ट र मिस फ्रेन्डली टाइटल अवार्ड हात पारिन्। सुन्दर बजारकी सिमरन श्रेष्ठले most popular best smile title award जितिन्। त्यसैगरी बेसी सहरकी सुमिना श्रेष्ठले मोस्ट डिसिप्लिन र बेसी सहरकै सलिना पराजुले मिस फोटोजेनिक र पुनम तामाङले बेस्ट स्किन टाइटल अवार्ड हात पारे। कार्यक्रम तनहु इभेन्ट म्यानेजमेन्ट दमौलीकी अध्यक्ष सरिता थापाको अध्यक्षतामा भएको थियो। जिल्लामा लुकेर रहेका यस्ता खाले प्रतिभाहरूलाई प्रस्फुटन गर्नुका साथै प्लेटफर्म प्रदान गर्ने उद्देश्यले कार्यक्रमको आयोजना गरिएको अध्यक्ष थापाले बताउनुभयो। जिल्ला प्रहरी कार्यालय लमजुङले अवैध घरेलु मदिरा नष्ट गरेको छ। जिल्ला प्रहरी कार्यालय लमजुङका प्रहरी सहायक निरीक्षक प्रकाश अधिकारीको कमान्डमा खटिएको 15 जनाको टोलीले आइतबार बेसीशहर बजारबाट नियन्त्रणमा लिएको 1950 लिटर 65 ड्रम घरेलु मदिरा नष्ट गरेको हो। प्रहरीले गोप्य सूचनाको आधारमा बेसीशहर नगरपालिका वडा नम्बर 7 मनाङे चौतरा 8 भीमसेन स्थान चोक र 9 सेरा चोकका विभिन्न होटलहरूमा छापा मार्दा नियन्त्रणमा लिएको मदिरा नष्ट गरिएको जिल्ला प्रहरी कार्यालय लमजुङको प्रहरी निरीक्षक बसन्त पाण्डेले बताउनुभयो। प्रहरीले बेसीशहर नगरपालिकाको बजार क्षेत्रका होटल तथा रेस्टुरेन्टहरूमा अवैध रूपमा बनाइएका कच्चा पदार्थ 1740 लिटर र मदिरा उत्पादन गर्न तयारी पारिएको 2210 लिटर कच्चा पदार्थहरू बरामद गरी एकमुष्ट नष्ट गरिएको प्रहरी निरीक्षक पाण्डेले जानकारी दिनुभयो। अवैध घरेलु मदिराको कारण घरेलु हिंसा बढेको र आपराधिक गतिविधि बढेको हुँदा घरेलु मदिरा नियन्त्रण अभियान सुरु गरेको जिल्ला प्रहरी कार्यालय लमजुङका प्रहरी नायब उपरीक्षक यादव ढकालले बताउनुभयो। उहाँका अनुसार समाजमा झैझगडा र अपराधको मुख्य कारण अवैध घरेलु मदिरा भएकाले नियन्त्रणमा लिएको हो। जिल्ला प्रहरी कार्यालय लमजुङले अवैध रूपमा सञ्चालन गरेका भट्टी सञ्चालकहरूको खोज तलास भइरहेको प्रणव ढकालले बताउनुभयो। उहाँले जिल्लाका अन्य स्थानमा पनि मदिरा नष्ट गर्नका लागि अभियान नै सञ्चालन गरिएको बताउनुभयो।